सर्वप्रथम त म दुध किसानहरूलाई सरकारले दमन गरेर पक्राउ गरेर राखेका छन्, उनीहरूलाई तुरुन्त रिहा गरी उनीहरूको बाँकीको रकम दुईटै पक्षलाई राखेर चाँडो से चाँडो उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। विश्वभरि नेपालीहरूलाई चिनाउने विश्वभरि खेलकुदै हो। आज यता हेर्नुहोस्, नेपालीहरूलाई पनि एकबद्ध भइकन राख्ने खेलै हो। आज वर्ल्ड कपको बेलामा विदेशमा पनि हजारौं नेपालीहरू न काङ्ग्रेस न एमाले न राप्रपा न माओवादी भनिकन हामी नेपाली हौं भनिकन विदेशमा खेल नेपालको जर्सी लगाइकन गएको सम्पूर्णले देखिसकेका छौं। त्यसकारण अब यो देशमा राष्ट्रियता केही चिजमा बाँकी छ भनेदेखि, राष्ट्र चिनाउने स्वाभिमान केही बाँकी छ भनेदेखि त्यो खेलमा बाहेक अरू केहीमा पनि छैन, त्यो हामीले देखिसकेका छौँ। त्यसकारण जुन यो सरकारले खेलकुद मन्त्रालयलाई यो बजेट ल्यायो त्यो नगन्य रूपमा छ। तर अरू मन्त्रालयमा के कुरा गरौँ, हिजोदेखि मेरै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले, भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यसको पीडा नसहेर च्यातेर फ्याँकेको यही रोस्टम अगाडि मैले पनि देखेँ।